हामी एकाइ 2 मा आइपुगेका छौँ। हामी छलफल गर्दा गर्दै एकाइ 2 सम्म आइपुगेका छौँ। एकाइ 2 मा चाहिँ हामीले भाषा विज्ञानका क्षेत्र र शाखाहरूको बारेमा पढ्छौँ। भाषा विज्ञानका क्षेत्रहरू र शाखाहरूको बारेमा प्रश्न हालिराखेको छ। शाखाभित्रबाट हालेछ भने भाषा विज्ञानको चाहिँ क्षेत्रहरूबाट चाहिँ भाषा विज्ञानका क्षेत्रहरूलाई उदाहरणसहित चिनाउनुहोस् अथवा भाषा विज्ञानका क्षेत्रहरूबारे चर्चा गर्नुहोस्, यस्तै खालको प्रश्न सोधेको छ भने शाखाहरूबाट चाहिँ यो समकालीन के अरे भाषा विज्ञानको जुन समकालीन र कालकर्मिक भाषा विज्ञानलाई चिनाउनुहोस्, यस्तै गरेर ऐतिहासिक र तुलनात्मक भाषा विज्ञानलाई चिनाउनुहोस्, यसरी सोधिरहेको छ। त्यही भएर हामी यही ढङ्गले अगाडि बढ्छौँ। भाषा विज्ञान भनेको के हो त? भाषाको वस्तुपरक ढङ्गले अध्ययन गर्ने विज्ञान भनेको भाषा विज्ञान हो। र भाषा विज्ञानलाई चाहिँ हामी भाषाभित्रका अथवा भाषिक संरचनामा आएका एकाइहरू, ध्वनिदेखि सङ्कथनसम्मका सम्पूर्ण एकाइहरूको वस्तुपरक ढङ्गले अध्ययन र विश्लेषण गर्ने काम चाहिँ भाषा विज्ञानले गर्छ। अर्थात् भाषाभित्र भाषाका सार्वभौमिक पक्षहरूलाई समेटिने अथवा भाषाका सार्वभौमिक पक्षहरूलाई समेटेर तिनको तथ्यपरक एवं सत्य तथ्यमा आधारित भएर अध्ययन र विश्लेषण गर्ने काम चाहिँ भाषा विज्ञानले गर्छ। र भाषा विज्ञानको परिभाषा परिचय भन्दा पनि हामी यसका क्षेत्रहरूतिर जान्छौँ। भाषा विज्ञानका क्षेत्रहरू, भाषा विज्ञानको क्षेत्रको कुरा गर्दाखेरि भाषा विज्ञानले समेट्न सक्ने जति पनि क्षेत्रहरू छन् त्यसलाई हामी भाषा विज्ञानको क्षेत्र भन्छौँ। भाषा विज्ञानले समेट्न सक्ने जति पनि क्षेत्रहरू रहेका छन् ती क्षेत्रहरूलाई चाहिँ भाषा विज्ञानका क्षेत्र भनिन्छ। र भाषा विज्ञानका क्षेत्रहरू के के हुन् त? भाषा विज्ञानका क्षेत्रहरूलाई पनि दुई भागमा विभाजन गरिएको छ, एउटा आन्तरिक क्षेत्र र अर्को बाह्य क्षेत्र। भाषा विज्ञानको आन्तरिक क्षेत्रमा कस्ता कुराहरू पर्छन् र बाह्य क्षेत्रमा कस्ता कुराहरू पर्छन् त भन्दाखेरि जुन पक्षको आफ्नै सिद्धान्त छ, आफ्नै किसिमको स्वरूप छ, आफ्नै किसिमको प्रकृति छ, यस्ता खालका एकाइहरू चाहिँ भाषाको आन्तरिक अथवा भाषा विज्ञानको आन्तरिक क्षेत्रमा पर्छन् भने आफ्नै किसिमको सिद्धान्त स्वरूप धारणा नभएर विभिन्न पक्षसँग अथवा परिवेश, समय, परिस्थिति अनुसार परिवर्तित हुन सक्ने सिद्धान्त भएका जुन भाषिक एकाइहरू छन् तिनलाई चाहिँ बाह्य क्षेत्रभित्र राख्न सकिन्छ। र आन्तरिक क्षेत्रमा के के पर्छन् त? हामी तालिका गराएर बनाएको भए है अलि राम्रो हुन्थ्यो। ठिक छ, म तपाईँहरूलाई मौखिक ढङ्गबाट पनि कति बुझाउन सक्छु, कोसिस गर्छु है त। भाषा विज्ञानका क्षेत्र भनेर ट्याक्क लेख्नु होला, तलपट्टि यस्तो तानेर आन्तरिक क्षेत्र बाह्य क्षेत्र भनेर ट्याक्क बनाउनुहोस्। त्यसपछि आन्तरिक क्षेत्रमा के पर्छ त? वर्ण, वाक्य, रूप। आन्तरिक क्षेत्रमा चाहिँ वर्ण, वाक्य र रूप पर्छ भने बाह्य क्षेत्रमा चाहिँ ध्वनि र अर्थ, ध्वनि र अर्थ चाहिँ बाह्य क्षेत्रमा पर्छन् भनेर यसरी तालिका बनाएर ट्याक्क प्रस्तुत गर्नुहोस्। तालिका गराएर प्रस्तुत गरिसकेपछि यिनको बारेमा पनि सामान्य चर्चा त गर्नै पर्यो हैन। 7 पूर्णाङ्कको सोध्छ हामीलाई। अब वर्ण भनेको के हो त? वर्ण भनेको भाषाको सबैभन्दा सानो लेख्य एकाइ हो र यो अर्थ विभेदक अथवा अर्थमा भिन्नता ल्याउने एकाइ पनि हो वर्ण। आफूले स्वयं अर्थ दिन नसक्ने तर कुनै परिवेशमा आएर अर्थमा भिन्नता ल्याउन सक्ने एकाइ भनेको वर्ण हो। र वर्णले कसरी, वर्णलाई हामी किन आन्तरिक क्षेत्रमा राख्यौँ त भन्दाखेरि भाषाको बारेमा अथवा वर्णको बारेमा अन्य कुनै क्षेत्रमा अध्ययन गरिएको छ त? छैन। वर्णको आफ्नै सिद्धान्त छ, आफ्नै स्वरूप छ, आफ्नै प्रकृति छ र आफ्नै सिद्धान्त, स्वरूप र प्रकृति अनुसार अगाडि बढ्ने भएको हुँदा वर्णलाई हामी भाषा विज्ञानको आन्तरिक क्षेत्रमा राख्न सक्छौँ। र वर्णको अध्ययन र विश्लेषण गर्ने काम भाषा विज्ञानमा मात्र गरिने भएको हुँदाखेरि यो भाषा विज्ञानको आन्तरिक क्षेत्रमा पर्न गएको हो। त्यसपछि हामी दोस्रो वाक्य, के अरे वर्ण, रूप। रूप भनेको के हो त? रूप भनेको भाषाको सबैभन्दा सानो अर्थयुक्त एकाइ, न्यूनतम अर्थयुक्त एकाइ, लघुतम अर्थयुक्त एकाइ भनेर चिनिन्छ रूपलाई। रूप भनेको अरू केही पनि नभएर शब्द हो। रूप भनेको शब्द नै हो। कस्तो शब्द हो त भन्दाखेरि जुन शब्दलाई टुक्राउँदा जुन शब्दलाई हामी टुक्राउन सक्दैनौँ, टुक्राइहाल्यौँ भने पनि अर्थयुक्त एकाइ भेटाउन सक्दैनौँ भने त्यस्ता खालका शब्दहरूलाई रूप भनेर भनिन्छ। अब रूप भाषा विज्ञानको रूपको अध्ययन र विश्लेषण गर्ने काम भाषा विज्ञानमा मात्रै हुने र रूपको आफ्नै सिद्धान्त र स्वरूप हुने भएको हुँदा यसलाई चाहिँ भाषा विज्ञानको आन्तरिक क्षेत्रमा राखिएको हो। यति लेखे पुग्यो हैन। अब रूपपछि वाक्य, वाक्यको पनि आफ्नै सिद्धान्त छ, स्वरूप छ। वाक्य भनेको के हो त? पूर्ण अर्थ दिने भाषिक एकाइलाई वाक्य भनिन्छ। यसको आफ्नै सिद्धान्त छ, स्वरूप छ, प्रकृति छ। यसको अध्ययन र विश्लेषण गर्ने काम भाषामा मात्रै गरिन्छ। त्यसैले यो भाषा विज्ञानको आन्तरिक क्षेत्रमा परेको हो भनेर हामी यसलाई भन्न सक्छौँ। त्यस्तै गरेर अब ध्वनि र अर्थ बाह्य क्षेत्रमा गयौँ हामी। बाह्य क्षेत्र अन्तर्गत के के पर्छन् त? एक नम्बरमा ध्वनि, दुई नम्बरमा अर्थ। ध्वनि किन भाषा विज्ञानको बाह्य क्षेत्रमा पर्यो त भन्दाखेरि ध्वनिको अध्ययन र विश्लेषण भाषा बाहेकका क्षेत्रमा पनि गर्न सकिन्छ र यो ध्वनिको आफ्नै सिद्धान्त र स्वरूप नभएर यसलाई समय परिस्थिति अनुसार परिवर्तन गरेर लग्न सकिन्छ। त्यसैले ध्वनिलाई भाषा विज्ञानको बाह्य क्षेत्र अन्तर्गत राखिएको हो। अब अर्थ छ। अर्थ भनेको के हो त? कुनै निश्चित अवधारणा बुझाउने एकाइलाई चाहिँ हामी अर्थ भन्छौँ। अर्थबाट हामी कुनै निश्चित अवधारणा वा अर्थ बुझ्न सक्छौँ र अर्थ भाषाको मुटु हो। अर्थ बिना भाषा सम्भव छैन। तर पनि अर्थ भाषा विज्ञानको बाह्य क्षेत्रमा परेको छ। किन त भन्दाखेरि अर्थलाई हामी समय, परिवेश, परिस्थिति अनुसार फरक ढङ्गले लैजान सक्छौँ र अर्थको अध्ययन र विश्लेषण गर्ने काम अन्य क्षेत्रमा पनि हुने गर्छ, भाषा बाहेक अन्य क्षेत्रमा पनि हुने गर्छ र अर्थको आफ्नै सिद्धान्त र स्वरूप अनुसार अडिग हुन नसक्ने भएको हुँदाखेरि यसलाई चाहिँ भाषा विज्ञानको बाह्य क्षेत्रमा राखिएको हो। जस्तै प्राचीन कालमा पहिला खतरा भनेको नराम्रोलाई भनिन्थ्यो भने आजभोलि त्यो त खतरा छ भन्यो भने त्यो राम्रो भन्न खोजेको अर्थ आएको छ। यस्तै थुप्रै कुराहरू छन्। समय परिस्थिति अनुसार अर्थ के हुने गर्दो रहेछ त? परिवर्तित हुने गर्दो रहेछ। शब्दले दिने अर्थ परिवर्तित हुने रहेछ र एउटै आफ्नै निश्चित सिद्धान्त, स्वरूप र संरचनामा नरहेर फरक ढङ्गले अगाडि जाने भएको हुँदाखेरि र अर्थको अध्ययन भाषा बाहेकका अन्य क्षेत्रमा पनि गरिने भएको हुँदा योलाई चाहिँ भाषा विज्ञानको बाह्य क्षेत्र अन्तर्गत राखिएको हो। र यति भएपछि हामी भाषा विज्ञानको आन्तरिक र बाह्य क्षेत्रको बारेमा यति नै गरौँ। त्यसपछि हामी दोस्रो भिडियोमा अब अर्को भिडियोमा चाहिँ भाषा विज्ञानको शाखाहरूको बारेमा चर्चा गर्नेछौँ। अहिलेलाई यति नै। हवस् त, धन्यवाद।